अब व्यापार चल्दैन। झन् यो जुन बिचमा भयो नि चुनाव पछाडि, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई आज, तपाईँहरू जानुहोस् क्यामेरा लिएर। संसारको सबैभन्दा राम्रो देश भनेको अभियसली नेपाल भन्छन्, हो कि होइन भन्नुहोस् त? नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल भन्छन्। मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला र इलाम जिल्ला भन्छन्, भन्छन् नि भन्दैन डाक्टर साहब? झापा जिल्लामा आज 5वटा क्यासिनो 5 स्टार होटल थिए, यति राम्रो ग्रोथ भएर गएको थियो। जेनजी मुभमेन्टभन्दा अगाडि एउटा होटलले 5 करोडको बिजनेस गर्थ्यो, क्यासिनो थियो। जेनजी मुभमेन्ट पछाडि 2.5 करोडमा आयो, आज बोहनी हुन छोड्यो ती होटलमा। बोहनी। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि, माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको थियो हिजोको क्याबिनेटले, संविधान संशोधन असरबी शाह कि के अरे असीम शाहको नेतृत्वमा बन्या छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरे रहेछ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ? आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ। कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राज परिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एफिलिएसन पाऊँ भनेर जाँदा उहाँहरू एफिलिएसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी, ओम अर्याल हो कि होइन डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ अहिले वरिष्ठ वकिल साहब? बुझिएन भन्नुहुन्छ। बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो। गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउनलाई, यो चिज यहाँ पुर्याउनलाई। बुझ्नुभयो के कुरो? बुझ्नुभयो अब कुरो क्लियर हो? त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ थुरुरुरुरुरु। तर एक्लै दुर्गा प्रसाईं छ, ठिङ्ग उभिन्छ सागरमाथा उभिए जस्तो नेपाल जोगाउनलाई, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउन गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रेको, बिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन। रक्षा भाउ, सिंहदरबार अगाडि आगो लगाइसकेपछि वा भन्ने होइन रक्षा बम। खोइ त कानुनको दायरामा ल्याउनु पर्यो होइन। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरीबहादुर कार्की, गौरीबहादुर कार्की पटक पटक भन्दैछु, कोही होइन आयोगको अध्यक्ष। हामीले सबैभन्दा ठुलो विश्वास गरेको संस्था, देशको अन्तिम संस्था भनेको नि, अन्तिम संस्थाले नै यो भूमिकामा साथ दिएपछि नि कसको के लाग्दो रहेछ र। त्यही भएर राजा ज्ञानेन्द्र किन भाग्नुहुन्छ थाहा छ? भरोसै छैन कसैको। ती बन्दुक बोकेको मान्छेले ती बन्दुक तेर्स्याएपछि केही लाग्छ? इन्दिरा गान्धीको के लाग्यो? वरिष्ठ वकिल साहब, को बाँच्ने, कसको भरोसा छ? त्यसले गर्दाखेरि मैले आज मात्रै सुनेको दलाई लामा भोलि आउँदै हुनुहुन्छ अरे, हो, या दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपीपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझे, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपीपी भनेको के हो? यही टिबेटियनहरूलाई नागरिकता दिने अनि यही हो अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? ती अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चीनसँग हाम्रो जहिले तनाव भयो। यो बुझ्नुहोस् नै कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो।